ल जानु ल।
So hello साथीहरू, welcome back to another vlog. अहिले बजेको छ दिउँसोको 3:30 हुन लागिसकेको छ। मौसम छ यस्तो हल्का पानी पर्ला जस्तो। साथीहरू, मसित छ मेरो भाइ रोनिस। नमस्कार नमस्कार सबैजनालाई। चाहिँ हाम्रो ग्वार्कोको फ्लाइओभर अहिले रिसेन्टली ओपन भएको।
अहिले एकछिन हामी जानु सक्छ गाइस।
हामी अब यहीँ छेउमा भएको अलिकति दायित्व त बन्छ नि त होइन, गएर फ्लाइओभरको रिभ्यू गर्नलाई। सो
त्यति गरेर पाएन भने त फ्लाइओभर बनाएको मात्रै भन्नु।
हामी चाहिँ ग्वार्कोमा रहेको होन्डा सोरुम आइपुगिसकेका छौँ साथीहरू। किन भन्दाखेरि मैले बाउलाई ए बाउ किनिदेऊ न भटभटे भनेको थिएँ, त्यही भएर आज भटभटे हेर्नलाई हामी होन्डाको सोरुम आइरहेको छौँ। पार्ट आज चाहिँ हामी स्कुटी लिन आइरहेछौँ। घरमा स्कुटी चाहियो भन्नुभएको कारणले अब स्कुटी हेर्दैछौँ।
मलाई त सोरुममा स्वागत छ। यो बटारमा
म यहाँ होन्डा सोरुमको सेल्स स्टाफ होइन क्या, त्यसरी स्वागत छ भन्न।
त्यसो कुन चाहिँ स्कुटर देखाइदिनु यो उहाँले निकाल्यो हुन्छ है।
खै उयो ठिकै राम्रो हेर्न, ग्राफिक अनुसार त यो
अहिले ठिक छ।
यसले नि पुरै छैन नि त, ब्ल्याक मिक्स छ नि त, त्यही भएर अलिक राम्रो लागेको छ मलाई यो। र साथीहरू ब्याट्री डाउन हो। यो कलर चाहिँ अलिक ठिकै लाग्यो मलाई चाहिँ। ड्याडीले चाहिँ उयो निलो नि भन्दै हुनुहुन्थ्यो, निलो फेरि प्लेन छ क्या पुरै।
अलिक कालो कालो निलो भयो भने नि राम्रो।
अगाडि त लगभग ठिकै छ हेर्न, अगाडि त हल्का फुल्का कालो छ, ठिकै छ है।
ऊ जस्तो नेभीमा नि हल्का लाइट भयो
त्यो पनि ठिकै ठिकै छ। साथीहरू ल यहाँ चाहिँ मम्मी ड्याडी हामी स्कुटी हेर्दैछौँ। तँलाई चाहिँ कुन कलर मन पर्यो?
मलाई किन्नु नि हो हर्नेट।
हर्नेट।
म एक्सप्लेन गरिदिन्छु।
ल यो एयर फिल्टर, हेडलाइट, चेन, पकेट, ए पकेट होइन गोजी हो के हो?
यो एयर फिल्टर, यो हेडलाइट, यो चेन, यो चेन्ज पकेट। होइन होइन नि, यो ऊ हो कि खै यो ऊ हो। ल यो ऊ साइडको यो मोबिल फिल्टर,
कभर। अनि उयो के हो त?
यो चेन,
सबै चेनै चेन।
चेनै चेन, यो डिस
अब हाम्रो चाहिँ यहाँनिर 125 लिने कुरो चाहिँ भइरहेको, तर हेरौँ के हुन्छ भन्ने कुरो हो। प्राइसमा अलिकति मिलाइदिनु भयो भने
म यसको
यसो युट्युबमा एडभर्टाइज गरिदिन्छु भन्ने कुरोले यसो फकाउनु पर्छ क्या।
पकाउनुपर्छ।
अघिदेखि कुल भएर चाहिँ होइन टक्क गर्दैछौँ। झन् चाहिँ अब उहाँ सिसा ऐनाहरू हाल्न जानुभएको छ। हामी चाहिँ ग्वार्कोमा रहेको यो होन्डा सोरुमबाट स्कुटी निकाल्ने कुरो चाहिँ भइरहेको हो साथीहरू होइन। स्कुटी हेरेर आइरहेछौँ र स्कुटीमा हामीले मिरर पनि हाल्न दिइसकेका छौँ होइन। अब मिरर हाल्न चाहिँ कहाँ गएको थाहा छैन, अहिलेसम्म आइपुगेको छ, मिरर चाहिँ छैन, आइपुगेको छैन। वर्कसपहरू त नजिकै छ, त्यही पनि आएको चाहिँ छैन होइन। हेर्न सक्नुहुन्छ आज मौसम सही भइरह, शीतल शीतल पानी पर्ला जस्तो भइरह हो। सो स्टेडियम साथीहरू हेरौँ है अब हाम्रो स्कुटी कस्तो भएर आउँछ। हाम्रो रनेश सरले चाहिँ यो मन परेर 200 होन्डा तपाईँ लिन चाहनुहुन्छ सर? हाम्रो यहाँको त बेस्ट सेलिङ बाइक हो यो। हेर्न सक्नुहुन्छ तपाईँले, एकदम राम्रो छ, तपाईँले यो पनि चलाउनु सक्नुहुन्छ। के छ तपाईँ हेर्दै हुनुहुन्छ?
एबिएस रहेछ।
यस कम्स विथ एबिएस।
गए दाइ।
स्कुटर लिएर भागेँ। कहाँ भाग्यो भाग्न चाहिँ भाइ। यो साइडबाट आउँछन् त्यो दाइ, हेर्नु सक्नु आउँदैछन् कम्पनीको स्कुटर लिएर।
यता हेर्दा तर
हजुरलाई कस्तो लाग्यो यो स्कुटर?
दामी छ यार, तर पावर त्यो भन्दा दामी छ नि।
हो हुन्छ, तपाईँले यही बुक गरिदिनु त।
सेल्सम्यान नबन्ने त। अनि यो 125 हाम्रो चाहिँ यो चाहिँ बुक गरेको हो क्या हो है। यहाँ मम्मीहरू हाम्रो यहाँ अब पेपर वर्क गर्दै हुनुहुन्छ। ठिक छ।
अघि हन्डाको सोरुममा आमाहरूको एड बजिरहेको थियो।
यहाँ
त्यो भित्री के
केही छैन, पछि कुनै दिन फेरि सक्यो भने फेरि अर्को पनि लिन आउनुपर्छ। हो त्यो त्यस्तै मन पऱ्यो होइन।
धेरै पर्दैन दाइ।
बुलेट हो, कति छ त्यसको?
480 त रहेछ नि, 480 900।
धेरै होइन रहेछ।
यो त दाइको पनि टक्क अलिअलि थपथप गर्नु होला।
हाम्रो पेपर वर्क चाहिँ त्यहाँ सुरु भइसक्यो साथीहरू होइन, हेर्न सक्नुहुन्छ। यो त सेल्सम्यान जस्तै रहेछ, गएर सेल्स गरे हुन्छ यार धन्न।
म त सामान सामान मजाले
के मसित कम्फर्टेबल भएर यस्तो निस्क्यो, सबैसित त्यस्तै हो होइन।
यो के हो भने बोल्न सिक्नुपर्छ है।
यस
सब मलाई यहीँ बस्दाखेरिको कन्फिडेन्ट हो। एक वर्ष काम गरेको, 1-2 महिना काम गरेको सेल्सम्यानमा न्युरोटोला हेर्ने नि स्टेसनरी हो क्या त अनि त्यही यस्तै भएर त अनि सामानहरू आउने त्यो
एक दुई महिना कहाँ यहीँ? ए त्यही त। कट कट कट।
आइसकेको छु यहाँ, पेपर वर्क भइरहेको छ यता। अब दाइ चाहियो कि यहाँ, अब दाइ हाम्रो दादा हुनुहुन्छ।
रेकर्डै गर्ने।
यो भ्लग नै हो अङ्कल। उहाँ चाहिँ स्कुटर लिँदै हुनुहुन्छ। हाम्रो यो अफर छैन नि, यो क्याम्प
अफरै छैन, दसैँको लागि मात्रै हो। सर्भिस एकदम राम्रो छ।
सर्भिस राम्रो छ यहाँको, आउनु होला कृपया है।
के गर्नु लागि हजुरले जे गर्नुहुन्छ म त्यही गर्छु।
हामीले चाहिँ यो हेर्दैछौँ। के कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम ठिक लाग्यो, एकदम सही छ,
ठिक लाग्यो? यहाँको सर्भिस के कस्तो लाग्यो होला तपाईँलाई?
ठिक छ, मिलाएर दिनुभएको छ।
ठिक छ, मिलाउनु भएको छ? मिलाउनु भएन भने मलाई भन्नुहोस्, म केही गर्न सक्दिनँ।
यस त्यसमा हाम्रो केही छैन, तपाईँहरू आफै गर्नुपर्छ अरे,
तपाईँहरू आफै बोल्न सक्नुपर्छ यसरी।
तपाईँहरू आफै आएर कुरा मिलाउनु पर्ने हुन्छ होइन। मिलाउनु चाहिँ मिल्छ है, मिल्न चाहिँ फेरि मिल्छ नि कुरो।
किन यस्तो भयो? मिल्न चाहिँ मिल्छ।
डिस्काउन्ट नदिने ब्रान्ड हो क्या।
डिस्काउन्ट डिओमा डिस्काउन्ट हुँदैन, ड्युमा चाहिँ हुन्छ। हामी निस्किनेछौँ। यहाँ हाम्रो ल्याब चाहिँ चल्दैछ, पेपर वर्क सक्यो। उहाँ दाइले एकदम मिलाएर गर्नुभएको छ, भनेपछि दिनु भइसक्यो। एकदम एकदम एकदमै राम्रो।
मिलाएर पेपरहरू गर्दै हुनुहुन्छ, डिस्काउन्ट होइन।
ए पेपर वर्क डिस्काउन्ट त छैन, अफर आएको छैन। दसैँतिर आउनु भने चाहिँ अफर हुन्छ तपाईँहरूलाई कि कसो त? दसैँ नै कुर्नुपर्ने हुन्छ, तर दसैँसम्म प्राइस बढ्न पनि सक्छ, घट्न पनि सक्छ। त्यही भएर यहाँ हाम्रो पेपर वर्क राम्रोसँग सफल भएको छ। दाइ तपाईँलाई के कस्तो लागिरहेछ?
एकदम
अब यही स्कुटर लिएर सामान बोकेर जाने होइन, यही स्कुटरमा अब हामी चितवन जान्छौँ, कता जान्छौँ?
अब यसो गर्नुपर्ने हो क्या, अब एउटा साइकल किन्नु पऱ्यो, स्कुटी चाहिँ टल्काउँदै साइकलमा चल्दै।
कसो? एकदम उहाँको कुरा नि एकदम सही हो। ल ठिक छ, हामी पछि भेट्नेछौँ। 6 भने
All right, people, let's do this one last time.
चाबी।
यो गर्दाखेरि अन भइहाल्यो। अनि अर्को बिचमा यहाँ फ्युल सिट भन्ने छ, त्यसमा लाने। माथि गर्दाखेरि फ्युल खोल्ने भयो, छोड्नु त फ्युल खोल्ने भयो। तल गर्दा सिट हुने भयो, तल गर्दा सिट, माथि गर्दाखेरि
ए, म त बिस्तारै मायाले थिचेँ नि त।
ए, यता यता।
अब बस्नु।
अलिक टाइट, मलाई त साह्रो हुन्छ क्या।
भिडै भएन रहेछ नि त। दामी रहेछ नि त। ल जानु ल। नदिनु। सो गाइज, नयाँ
फाइनली देखिएन।
नयाँ यहीँबाट लिएर आएको है हामीले, आउन सक्नुहुन्छ तपाईँहरू पनि। नयाँ कुरा के थाहा भयो भने गाइज होइन, फर्स्ट एड किट पनि दिँदो रहेछ अहिले डिएलले।
यार, मलाई थाहा थिएन।
फर्स्ट एड किट केही चोटपटक लाग्यो भने तपाईँलाई ब्यान्डेज स्यान्डेज ह्यान्डी प्लसहरू सब डिकीमा हुँदो रहेछ। अहिले एकछिन खोलेर देखाउँला हामी।
यता घुमा नयाँ लिएर जाने बित्तिकै इनकेस केही गरी एक्सिडेन्ट भइहाल्यो भने पूर्व तयारी, सेफ्टी फर्स्ट भनेर तपाईँलाई फर्स्ट एड किट पनि छ।
एकदम। किटको पाउच नै त्यहाँ रहेछ।
फाल्टो आयो, फाल्टो फाल्टो फाल्टो, अलिक बिस्तारै।
आरामले, अब आरामले, यस्तै हो।
500 किलोमिटर दौडिसकेपछि सर्भिस गर्न लिएर आउनु भनेको छ।
सर्भिसिङ एक वर्ष फ्री।
यस, तिनचोटि रे।
एक वर्ष, लगभग एक वर्ष।
अब चाहिँ चाहिँदैन होला भन्ने हो। ल साथीहरू, फाइनली हामीले चाहिँ किनिहाल्यौँ स्कुटी। हामी दाजुभाइ आएर किन्यौँ भन्न पनि नमिल्ने, सबैजना आएर किने हो।
दाजुभाइ मात्र आएको भने छुट्टै हुन्थ्यो।
Yes.
ठिक छ। ए नै यस्तो कहाँ के खोले, फ्युल खोल्नु न यस्तो गरेर पट्या ए ल, अनि यहाँबाट खोल्नु। अहिले बन्द गरौँ।